धन्यवाद। पान्थर जिल्लामा पत्रकार मिडियाले यो पहिलो इतिहासमा लिँदैछ होइन। र मैले पान्थर जिल्लाबाट किन उम्मेदवार दिन तयार भएँ भन्दा योभन्दा अगाडिका विभिन्न दल विभिन्न पार्टीका साथीहरूले एकदम झुटो होइन, एकदम जनतालाई झुक्याउने, राज्यमा पनि एकदम उहाँहरूले चाहिँ नचाहिँदो कुराहरू गरिदिने, भ्रम पारिदिने खालको सिर्जना गरेको निमित्त त्यसको भण्डाफोर बनाउनको लागि, जनतालाई मूर्ख होइन जनतालाई मान्छे बनाउनको लागि मैले एउटा यो पटनामा मैले उम्मेदवार दिएर तयार भएँ।
जस्तो अहिले त चाहिँ विभिन्न दलबीच गठबन्धनको कुराहरू भइरहेछ, तपाईँहरू त चाहिँ एकल ढङ्गले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गरिराख्नु भएको छ।
यो हामीले एकलले किन दर्ता गऱ्यौँ त भन्दाखेरि हामी यो देशको भूमिपुत्र हौँ, हामी मूलवासी मङ्गोल हो र त्यसले गर्दाखेरि हामी दर र कसैसँग हामी गठबन्धन गरेर जानुको आवश्यक पनि छैन र हाम्रो जित सुनिश्चित हो र त्यसले गर्दाखेरि हाम्रो एकदम आत्मसात लिएर हामी तयारी छौँ र त्यसले हामीले गठबन्धन विभिन्न गरेर जनतालाई अलमलाउने चिज, एउटा एक दिन एउटासँग घाँटी जोडाउने, भोलि अर्कोसँग घाँटी जोडाउने हिसाबले चाहिँ हामी तयार गर्दैनौँ। एकदम निर्धुक्क रूपले हामी कुना कन्दारामा पुगेर चाहिँ बाबु आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हामीले एकदम मूलवासी मङ्गोलको एकदम जाँगरो रूपले अब हामी घाँटी जोडेर होइन आफ्नो शरीरले तयार गर्नुपर्छ, मजबुत आफै रहनुपर्छ भन्ने तयारको हिसाबले हामीले कार्यकर्ता जन्माउँदै हामी कुना कन्दारामा ल्याएर म त्यही हिसाबले नै सन्देश लिएर मैले उम्मेदवार दिएको हो।
जित निश्चित त भन्नुभयो, तपाईँहरूको चाहिँ जित्ने आधारहरू के के हो, के आधारहरू भनिदिनुहोस् न।
हामी 30 वर्षसम्म नेपाल सरकारले मङ्गोल नेसनल अर्गनाइजेसन भन्न र दल दर्ता नदिएको खण्डमा अहिले हामीले दल दर्ता पाएका छौँ र पहिलोचोटि स्थानीय चुनावमा उठ्दै गर्दाखेरि हाम्रो 12औं स्थान अगाटेर आइसकेका छौँ। भनिसकेपछि अब यो जित हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दा हिजो जति पनि जुन कुनै पनि प्रदेशहरूको नाम चाहिँ धर्मको नाममा कुनै जातिको नाममा उठाउनु हुँदैन, डाँडा काँडा खोला नालाको नाममा उठाउनुपर्छ भन्ने कुरा थियो। त्यो आज सरकारले त्यो जितहरू हामीले बोलेको कुराहरू लेखिदियो है। त्यो जित पनि हाम्रो एकदम सुनिश्चित हो र हामीले उठाउँदै गरेको मुद्दा आज नेपाल सरकारलाई एकदम नउगेल्ने न कसरी पच्ने भन्ने कुरासम्म भएको छ। त्यसले गर्दाखेरि हामीले एकदम कटिबद्ध कुरा भएको छ। त्यसले गर्दाखेरि हाम्रो जित सुनिश्चित हो।
हस्, धन्यवाद।
धन्यवाद।